सर्पले टोकेमा यस्तो गल्ती कहिले पनि नगर्नुहोस्। गलत उपचार विषभन्दा पनि खतरनाक हुन सक्छ र यसले ज्यान जान सक्छ। सर्पले टोकेमा धेरै हिँड्ने वा चल्ने नगर्नुहोस्। टोकेको ठाउँलाई मुटुको स्तरभन्दा तल राख्नुहोस्। सर्पले टोकेको भाग काट्ने र मुखले चुस्ने कहिले नगर्नुहोस्। यसले झन ठुलो खतरा बढाउँछ। डोरी बाँध्नु पनि गलत हो। डोरी बाँध्दा झन गम्भीर असर पर्छ। झारफुक अथवा धामी झाँक्रीतिर नलाग्नुहोस्। यसले समय मात्र बर्बाद पार्छ र बिरामीको ज्यान पनि जान सक्छ। डराउनु हुँदैन। सकेसम्म शान्त बस्नुहोस्। सर्पले टोकेको भाग नचलाउनुहोस्। औँठी, घडी र शरीरमा भएका कडा कपडा हटाउनुहोस् र तुरुन्तै सर्पदंशक उपचार केन्द्र अथवा नजिकैको अस्पतालमा लैजानुहोस्। यो भिडियोलाई सेभ गरेर राख्नुहोस् र सेयर गर्नुहोस्।
यसले कसैको ज्यान बचाउन सक्छ।
जुटेर मात्र सम्भव छ विपद जोखिम न्यूनीकरण। नेपाल सरकार, गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालको साथमा उपस्थित छु म केशव घिमिरे। नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक प्रकोपबारे यहाँलाई जानकारी गराउँदै क्षति न्यूनीकरणको प्रयासरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यस वर्षको मनसुन नेपाल 6 दिन ढिलो गरी भित्रिएको छ। मनसुन ढिलो गरी भित्रिनुको कारणमा एल निनो मौसमी प्रणाली रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। एलनिनोका कारण यस वर्ष खडेरीको जोखिम सामना गर्नुपर्ने स्थिति उत्पन्न हुन सक्ने विज्ञहरूले बताउनु भएको छ। आजको अङ्कमा हामीले खडेरीको जोखिम र यसबाट जोगिनका लागि सरकारले गरिरहेका प्रयासलाई समेटेर तयार पारेको सामग्री तपाईँमाझ प्रस्तुत गर्दैछौँ। नेपालमा यस वर्षको मनसुन सरदर मितिभन्दा 6 दिन ढिलो गरी प्रवेश गरेको छ। सरदर जुन 13 मा नेपाल प्रवेश गर्ने मनसुन यो वर्ष जुन 19 मा प्रवेश गरेको हो। प्रशान्त महासागरमा एल निनो विकसित भइसकेको र बलियो हुने क्रममा रहेकाले मनसुन आगमनमा प्रभाव परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
हाम्रो केसमा हेर्ने हो भने हाम्रो यो जुन मनसुन छ हाम्रोमा चाहिँ एक्टिभिटीहरू कम गराउने हो। अब अहिलेकै हाम्रै नेपालको कन्डिसन हेर्दाखेरि मनसुन डिले भएकै अवस्था छ होइन। हामीले अनसेट दिँदाखेरि पनि पूर्वमै अनसेट दिँदाखेरि पनि हामीले 6 दिन पछाडि दिएको छौँ होइन। त्यस्तै अहिलेसम्म पनि कोशी प्रदेशमा केही वर्षा भए पनि अरू स्थानहरूमा त्यति राम्रो वर्षा हुन सकिरहेको अवस्था चाहिँ छैन होइन। यो आउने चाहिँ हाम्रोमा एक्टिभिटीहरू धेरै सप्रेस भएर जुन एटमोस्फेरिक एक्टिभिटी हुनुपर्थ्यो, जसरी चाहिँ अब यो वायुमण्डलमा होइन प्रणालीहरू सक्रिय हुनुपर्ने सक्रिय नहुँदाखेरि चाहिँ हाम्रोमा चाहिँ यो एक्टिभिटी सप्रेस हुने हो र एल निनोले लगभग यही वेमै काम गर्ने हो। हाम्रोमा चाहिँ यो वर्षकै कुरा गर्ने हो भने पनि जस्तै अब हामीले अनसेट नदिँदाखेरि पनि वर्षा त भइ नै रहेको छ होइन। हाम्रोमा पश्चिमी वायुको कारणले गर्दाखेरि पनि केही सक्रियता देखिए तापनि होइन मनसुन एक्टिभिटी चाहिँ लगभग सप्रेसै भन्नुपर्छ हामीहरूले।
विगतको केही वर्षमा पनि एल निनोको प्रभाव मनसुनमा परेको थियो। छिटोमा जुन 14 र ढिलोमा जुन 27 सम्म मनसुन प्रवेश गरेको पाइन्छ। एल निनोका कारण विश्वका विभिन्न भागमा वर्षा, तापक्रम र मनसुनी प्रणालीमा परिवर्तन देखिन थालेको छ।
हाम्रोमा चाहिँ विशेष गरी समरमा यो मनसुनको बेलामा चाहिँ एल निनोले गर्दाखेरि चाहिँ हाम्रोमा वर्षा कमै हुने हो। एउटा वान अफ the अब भनौँ न एउटा इन्डिकेटर यो भएको भएर पनि हामीले यो वर्ष चाहिँ वर्षा सरदरभन्दा कम हुन्छ भनेर चाहिँ दिइसकेको अवस्था छ होइन। र अर्को चाहिँ अब अहिलेको हेर्ने हो भने अहिलेको परिप्रेक्ष्यमा चाहिँ जलवायु परिवर्तन पनि अब उत्तिकै महत्त्वपूर्ण छ। अब जलवायु परिवर्तनकै कारणले चाहिँ यो विषम मौसम घटनाहरू चाहिँ अब बढिरहेको अवस्था छ। अब जस्तै अलिकति मनसुनमा पनि होइन, मनसुन आइसकेपछि पनि यो एक्टिभ र ब्रेक भन्छौँ हामीले हैन, अब एकदमै सक्रिय हुने र विश्राम लिने मौसम मनसुनले पनि यो पिरियडहरू चाहिँ अलिकति लामो हुने हैन। अब ड्राउट पनि देखिने, जस्तै अघि खडेरीको कुरा गरिहाल्नुभयो। अब not necessary हरेक एल निनो इयरमा चाहिँ हाम्रोमा कम वर्षा हुन्छ नै भन्ने चाहिँ हुँदैन हैन, किनभने अरू फ्याक्टरहरू पनि छ, अरू इन्डिकेटरहरू पनि छन्, अरू क्लाइमेट ड्राइभरहरूले पनि हैन मनसुनलाई चाहिँ एक्टिभ बनाउने, सक्रिय बनाउने, नबनाउने हात अरूको पनि हुन्छ है। यो जलवायु परिवर्तनको कारणले चाहिँ अलिकति इन्ह्यान्स गरिदिने, ड्राउटलाई चाहिँ अलिकति ब्रेक लामो पिरियड हुने, अनि अब खडेरी नै भयो भनेर अब लगभग अब सबै कन्भिन्स भइसकेको अवस्थामा चाहिँ फेरि एकदमै ठुलो बाढी आउने हैन, त्यो त हामीले पहिला पनि देखेका छौँ नि। जलवायु परिवर्तनले चाहिँ अब त्यतिकै च्यालेन्ज गरिरहेको अवस्था छ हैन। र सँगसँगै चाहिँ अब यस्ता घटनाहरू अब जस्तै अब यो पनि अब मेबी इन्भान्स थ्रु अब यो जलवायु परिवर्तनकै कारणले पनि यस्ता कुनै पनि घटनाहरूलाई चाहिँ, किनभने जलवायु परिवर्तन आफैले केही नयाँ हुने त होइन, यही एक्टिभिटीहरूलाई नै ट्रिगर गरिदिने हो, अलिकति कडा बनाइदिने होइन। अब त्यसैका कारणले नै अब विषम मौसम घटनाहरू चाहिँ हुने हो।
समुद्रको पानी सामान्यभन्दा धेरै तात्यो भने त्यसलाई एल निनो भनिन्छ। एल निनो प्रणालीकै कारण मनसुनजन्य विपदको जोखिम बढ्न सक्ने विज्ञहरूको भनाइ छ। यस वर्षको मनसुनमा सरदरभन्दा कम पानी पर्ने र एलनिनोको प्रभावले तापक्रम बढ्ने मौसमविदहरूले प्रक्षेपण गरेपछि सबैतिर चासोको विषय बनेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि यसबाट निम्तन सक्ने विपदका विषयमा सरकारवाला निकायसँग छलफल गरेको छ।
हामी चाहिँ यो मनसुन अवधिमा यो मनसुनलाई मात्रै नभएर अब यो पालि चाहिँ जो एल निनो अथवा अझ सुपर एल निनोको चाहिँ जो कुरा गरिएको छ त्यसले भोलि चाहिँ खडेरी ल्याउन सक्छ, तातो दिन अथवा तातो हावाको लहरहरू चाहिँ फैलिन सक्छ, त्यसले गर्दा हाम्रो चाहिँ जनजीवन प्रभावित हुन सक्छ भन्ने हिसाबले चाहिँ हिजो हाम्रो मनसुन पूर्व तयारी प्रतिकार्यको सन्दर्भमा एउटा प्रतिकार्य कमान्ड पोस्टको बैठक पनि बसेको थियो। त्यो बैठकमा पनि यो विषयले प्रवेश पाएको थियो। त्योभन्दा पहिला हाम्रो गृहमन्त्रीज्यू सहितको मिटिङमा पनि यो विषयले प्रवेश पाएको थियो र हामीले चाहिँ मनसुनको मात्रै तयारी नगरेर अहिले चाहिँ यो यदि चाहिँ अब भोलि चाहिँ खडेरी नै हुने खालको गत वर्ष जस्तै सङ्कटग्रस्त घोषणाहरू गर्नुपर्ने स्थितिहरू आउने देखियो भने त्यस्ता चाहिँ पूर्वानुमानहरू हामीले पायौँ भने त्यसको आधारमा हामी चाहिँ अहिले पूर्व तयारी गरिराखेका छौँ। जस्तो कि अहिले हामीले केन्द्रदेखि प्रदेश, जिल्ला र स्थानीय तहसम्मका सबै निकायलाई यो विषयमा झकझकाइराखेका छौँ कि यो पानी मनसुन मात्र होइन कि हामीले चाहिँ खडेरीको, तातो दिनको, तातो हावाको लहरको चाहिँ सामना गर्नुपर्ने हुनसक्छ। त्यसका लागि पनि हजुरहरू सबै चाहिँ तयारी अवस्थामा रहने भन्ने किसिमले हामीले सबैलाई चाहिँ यो एक प्रकारको चाहिँ म्यासेजिङ गरिसकेका छौँ। हामीले चाहिँ कोर्डिनेसन मिटिङहरू पनि गरिसकेका छौँ।
अत्यधिक गर्मी वा तातो हावाको लहरबाट हुन सक्ने सम्भावित क्षति र प्रभाव न्यूनीकरण गर्ने उद्देश्यसहित प्राधिकरणको नेतृत्वमा अत्यधिक गर्मी वा तातो हावाको लहर, लु र खडेरीका लागि पूर्व तयारी, पूर्वकार्य तथा शीघ्र प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 जारी भएको छ। सरकारवाला निकायबीच समन्वय, सहकार्य र सहभागितामा अत्यधिक गर्मीबाट हुन सक्ने सम्भावित क्षति र प्रभाव न्यूनीकरण गर्नका लागि कार्ययोजना निर्माण गरी जारी गरिएको हो।
तातो दिन अथवा तातो लहर भनेको अस्ति पटक पनि र यो पटक पनि अलिक बढी केन्द्रित भनेको पश्चिम भागमा, हाम्रो चाहिँ सुदूरपश्चिम र तपाईँको चाहिँ लुम्बिनी प्रदेशको चाहिँ तराई भागमा, त्यसमा पनि नेपालगञ्ज, धनगढी जस्ता सहरहरूमा अलिकति बढी देखिएको छ। यद्यपि त्यो चाहिँ वार्निङ अवस्थामा आइपुगेको छैन, भनेको चाहिँ यो चाहिँ माइल्ड किसिमको, मध्यम किसिमको चाहिँ यदि तातो लहर चाहिँ चलेको स्थिति हो। यदि त्योभन्दा माथि भनेको अब रेड पोजिसन आयो भने त्यही अनुसारले हामी फेरि प्रतिकार्यका लागि चाहिँ हामी चाहिँ तत्पर छौँ। हाम्रो सबै निकायहरू चाहिँ तत्पर हुनुहुन्छ। कृषि वन तथा पर्यावरण मन्त्रालयसँग पनि हाम्रो छलफल भइराखेको छ। त्यस्तो साथसाथै हाम्रो चाहिँ नार्क छ, तपाईँको चाहिँ नेसनल एग्रिकल्चर रिसर्च सेन्टर, त्योसँग पनि हामी चाहिँ नियमित रूपमा चाहिँ बैठक गरिराखेका छौँ र नार्कले चाहिँ साप्ताहिक रूपमा यस्ता कृषि सल्लाह बुलेटिनहरू पनि निकालिराखेको छ। र यो विषयमा जस्तो कि अब खानेपानी मात्रै नभएर भोलि चाहिँ इरिगेसनमा भनेको सिँचाइमा पनि यसले चाहिँ प्रभाव पार्न सक्छ, भनेको हाम्रो धान खेती प्रभावित हुन सक्छ। त्यसका लागि अब हाम्रा त्यसका वैकल्पिक उपायहरू जस्तो भूमिगत पानीको उपयोग गर्ने सन्दर्भमा त्यो विषयमा पनि हाम्रो जलस्रोत सिँचाइ विभागसँग, त्यस्तै गरेर हाम्रो चाहिँ अब अन्य चाहिँ त्योसँग सम्बन्धित सरोकार राख्ने निकायहरूसँग त्यो विषयमा छलफल पनि भएको छ। यद्यपि अहिले नै तपाईँको चाहिँ अब यो खेतीपाती हुन नसक्ने स्थितिहरू छैन, किनकि भर्खरै पनि हिजो अस्तिसम्म पानी परिराखेको स्थिति छ र पूर्वतिर हेर्नुभयो भने अहिले पनि मध्यम स्तरको कतै कतै भारी वर्षाहरू भइराखेको स्थिति छ। यद्यपि तपाईँको चाहिँ अब पश्चिमतिर अलिकति सुक्खा बढेको छ। अहिले चाहिँ अब अहिले नै हामीले सिँचाइ अथवा चाहिँ धान रोपन गर्न नसकिने स्थितिलाई चाहिँ अहिले पूर्वानुमान गरिएको छैन। यद्यपि अब यो एल निनो अथवा सुपर एल निनो आउने भनिसकेपछि हामी त्यसका लागि पनि तयारी हुनुपर्छ र त्यसका लागि पनि डिप बोरिङदेखि लिएर जो यसका वैकल्पिक उपायहरू छ त्यो सन्दर्भमा पनि हामीले छलफल गरिराखेका छौँ।
यदि एल निनो बलियो रूपमा विकसित भयो भने कृषि क्षेत्रमा प्रत्यक्ष असर पर्नेछ। नेपाल जस्ता आकाशे पानीको भरमा खेती गर्ने देशहरूमा खडेरीको ठूलो सम्भावना हुन्छ र विशेष गरी धान खेती र पानीको उपलब्धतामा यसको असर बढी देखिन सक्छ। सन् 2009 को एल निनो वर्षमा नेपालमा वर्षा करिब 20 देखि 30% कम भएको कारण धान उत्पादन घटेको थियो। पोहोर साल पनि खडेरी लम्बिँदा धान उत्पादन करिब 4%ले घटेको थियो।
विशेष गरिकन खडेरीले असर पार्ने भनेको धानलाई नै हो। धानलाई चाहिँ असाध्यै धेरै पानी चाहिन्छ र यो धेरै पानी चाहिने बाली भएको हुनाले यसलाई चाहिँ नि खडेरीले असर गर्छ र खडेरीले असर गर्नु भनेको चाहिँ धान खेतमा चाहिँ धाजा फाट्नु हो। यदि हामी पानी पटाउन सकेनौँ भने खेतमा चाहिँ धाजा फाट्छ। धाजा फाटिसकेपछि त्यो बिरुवा चाहिँ नि मर्छ, बिरुवाले राम्रो उत्पादन चाहिँ दिन सक्दैन र त्यसको चाहिँ टिलरिङ भन्छौँ हामी, त्यसले चाहिँ नि अरू बालाहरू अरू चाहिँ टिलरहरू चाहिँ नि आउनलाई चाहिँ नि रोक्छ र उत्पादन चाहिँ नि घट्छ होइन। र अब यो खडेरीले धानलाई मात्रै होइन अरू बालीहरूलाई पनि असर गर्छ। जस्तै अब मकैमा पनि के हुन्छ भने मकैले चाहिँ अलिकति धेरै खडेरी सहन सक्छ, मकै चाहिँ अलिकति हार्डी हुन्छ, केही खडेरी सहन्छ। यो चाहिँ स्ट्रेस टोलरेन्स बाली हो मकै चाहिँ, तर धान होइन। धानले चाहिँ नि ड्राउटलाई चाहिँ नि ड्राउट स्ट्रेस चाहिँ नि सहन सक्दैन, तर मकै चाहिँ ड्राउट स्ट्रेस पनि सहन सक्छ। हामी 15-20 दिन चाहिँ त्यो मकैमा खडेरी भएर 15-20 दिनपछि पानी पऱ्यो भने पनि त्यो चाहिँ पलाएर आउँछ, तर धान चाहिँ आउँदैन, धान आउँदैन। त्यस्तो बाली हो यो। धान र मकैमा चाहिँ त्यो फरक छ। र हाम्रो चाहिँ मुख्य बाली भनेको नै धान, गहुँ, मकै चाहिँ नै हो। र यी बालीहरूमा चाहिँ नि हामीले सिँचाइ गर्न सकेनौँ, पानी पटाउन सकेनौँ र समयमा चाहिँ रेनफल हुन सकेन भने उत्पादन घट्छ र हाम्रो राष्ट्रिय अर्थतन्त्रमा पनि ठुलो असर चाहिँ यसले गर्छ। किनभने हाम्रो कुल ग्रास्त उत्पादनमा चाहिँ धान, गहुँ, मकैको चाहिँ ठुलो योगदान चाहिँ रहेको छ र हाम्रो खाद्य सुरक्षासँग जोडिएको बाली पनि हो। यी बालीहरू चाहिँ विशेष गरिकन धान चाहिँ हाम्रो खाद्य सुरक्षासँग पनि जोडिएको हुनाले हामीलाई हाम्रो देशको अर्थतन्त्र खाद्य सुरक्षामा चाहिँ खडेरीले चाहिँ ठुलो चाहिँ असर गर्छ।
धान नेपालको प्रमुख बाली हो, जसको उत्पादनको सम्बन्ध देशको अर्थतन्त्रसँग सिधा जोडिएको छ। कुल ग्रास्त उत्पादनमा धानको मात्र करिब 7% हिस्सा छ। खडेरीका कारण धान उत्पादनमा ह्रास आउने हुनाले सुक्खा क्षेत्रहरूमा कम पानीमा हुर्कने र उत्पादन हुने धानका जातहरू लगाउनु पर्ने बताइन्छ। खडेरी सहन सक्ने बिउ बिजन तथा आधुनिक सिँचाइ प्रविधिको प्रयोग बढाउनु पर्ने विज्ञको सुझाव छ।
असार र साउनमा चाहिँ नि हामीले सोचे जति चाहिँ रेनफल हुँदैन, पानी पर्दैन भन्ने कुराहरू चाहिँ आइरहेको अवस्था छ होइन। अब यस्तो अवस्थामा चाहिँ नि हामीले वैकल्पिक उपायहरू चाहिँ नि अपनाउनु पर्छ भन्ने चाहिँ नि हो होइन। र वैकल्पिक उपायहरूमा अब विशेष गरिकन हामीले सुक्खा सहने सुक्खा सिरिजका जातहरू हामीले चाहिँ नि हाम्रो अनुसन्धान केन्द्रहरूले निकालेको छ। त्यस्ता सुक्खा सहने जातहरू चाहिँ नि हामीले लगाउने। भैया सिरिजका जातहरू तिनीहरू सुक्खा सहने सक्ने जातका जातहरू हुन् र सुक्खा सिरिजकै सुक्खा 1, सुक्खा 2, सुक्खा 3, 4, 5, 6 भनेर यी विभिन्न सिरिजका चाहिँ नि जातहरू चाहिँ निस्किएका छन् र यिनीहरू चाहिँ नि धेरै प्रभावकारी छन्। यिनीहरूलाई धेरै पानी चाहिँदैन र थोरै पानीमा पनि, छिपछिपे पानीमा पनि, थोरै पानी हुँदाखेरिमा पनि यिनीहरूले चाहिँ यिनीहरूको उत्पादन चाहिँ बढिरहेको अवस्था छ।
मध्य प्रदेशका 8 जिल्लामा पछिल्लो 40 वर्षमा 1.36 डिग्री सेल्सियसले तापक्रम वृद्धि भएको छ। यसैगरी मधेसमा प्रतिवर्ष सरदर वर्षाको दर 3.5 मिलिमिटरले घटेको छ। गत वर्ष प्रमुख कृषि उत्पादन केन्द्र मानिने मध्य प्रदेशमा खडेरीका कारण इनार, ट्युबवेल र सिँचाइ प्रणाली सुके। पानी नपरेपछि सरकारले मध्य प्रदेशलाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो।
साउनको 6 गते गभर्मेन्टले तराईको 8वटा जिल्लालाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर त्यहाँ एउटा विपदको स्थितिको घोषणा गरियो र त्यो विपदको स्थिति आएर 8वटा जिल्लामा हामीले राइस ट्रान्सप्लान्ट नै गर्न नसक्ने अवस्थामा के गर्ने भनेर भन्दाखेरि त्यसलाई हामीले एउटा विपद घोषणा गरेर हामीले राष्ट्रिय विपद प्राधिकरण जुन छ, न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँगको समन्वयमा हामीले त्यसलाई ह्यान्डल गर्ने गरी त्यो विपदको स्थितिलाई कसरी हामीले त्यहाँ सर्भिस दिन सकिन्छ भनेर वर्कआउट गऱ्यौँ। त्यो त मेन रेनी सिजनको बेला ड्राउटको कन्डिसन भयो। त्यही वर्ष गत वर्षै असोजको 17 देखि 19 मा at the cessation of the रेनफलमा फेरि हाम्रो नारायणीदेखि पूर्व, स्पेसल्ली नारायणीदेखि मेचीसम्म इन्टेन्सिभ रेनफल भयो। त्यसले एउटा फ्लड डिजास्टर ल्यायो। यसरी एउटै वर्षमा हामीले गत वर्ष ड्राउट र फ्लडको सिचुएसन फेस गऱ्यौँ र यसलाई हामीले एउटा विपदको रूपमा लिएर दुइटै डिजास्टर भयो। त्यो डिजास्टरमा त्यतिखेर डिजास्टरले गरेको कुराहरूलाई कसरी न्यूनीकरण गर्ने र आगामी वर्षहरूमा यस्ता हुन सक्ने कुराहरूलाई कसरी कुन कार्ययोजना बनाएर अगाडि लाने भनेर यसमा हामीले कन्सर्न मिनिस्ट्री र स्पेसल्ली राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा छलफल गरेर गत वर्षको दुइटै सिचुएसनलाई हामीले विपदको घोषणा गरेर त्यसबाट हामीले एउटा कार्यदल नै बनाएर तराईको 8वटा जिल्लामा समस्याहरू के के भयो, त्यसको इमिडिएट रेस्पोन्स कसरी गर्ने भनेर कार्यदल बनाएर हामीले सर्वेक्षण सबै फिल्डको अध्ययनहरू गरेर हामीले एउटा बजेट प्लानिङ गऱ्यौँ। त्यो बजेट प्लानिङ अनुरूप हामीले 3 वर्षमा तराईमा इमिडिएटली गर्नुपर्ने रेस्पोन्स र नेक्स्ट इयर जस्तो लास्ट इयर 82 83, 83 84 र 84 85मा तराईको 8वटा जिल्लामा गर्नुपर्ने रेस्पोन्सको लागि हामीले बजेट प्लानिङ गऱ्यौँ र त्यो चाहिँ हाम्रो 2 अरब 23 करोड रुपियाँको टोटल बजेट 3 वर्षलाई थियो भने गत वर्ष हामीले ड्राउटको सिचुएसनमा त्यहाँ सपोर्टिभ प्रोग्राम भनेर इमिडिएटली गर्ने गरी हामीले 58 करोड रुपियाँको स्रोत सुनिश्चितता लिएर हाम्रो आन्तरिक रकम अन्तरबाट हामीले बजेट व्यवस्थापन गरेर 8 करोड 82 लाख रुपियाँ व्यवस्थापन गर्नु इमिडिएटली हामीले त्यहाँ केही वर्कहरू गऱ्यौँ।
मानव जीवनका लागि पानी अपरिहार्य छ। पानी बिना जीवन सम्भव हुँदैन। मध्य प्रदेशमा गत वर्ष केही स्थानमा खानेपानीको हाहाकार समेत भयो। सरकारले दमकल र ट्याङ्कर मार्फत पानी वितरणको अभियान चलाएको थियो। जमिन मुनि पानीको सतह तल गएका कारण विगतमा पानी आउने स्थानमा पनि पछिल्ला वर्षहरूमा पानी आउन छाडेको छ।
खडेरीले पहाडमा र तराईमा दुईटा किसिमका समस्याहरू हुने भयो। तराईमा बोरिङहरूको पानी सुक्दै जाने कुरा भयो। तल चाहिँ त्यो जुन ग्राउन्ड वाटर छ त्यसको लेभल चाहिँ तल घट्दै घट्दै गएको छ। हिजो आइसकेका पानी आइरहेको ठाउँमा अहिले पानी आउन छोडेको छ। बोरिङ गरेको ठाउँमा अथवा चाहिँ हामी त्यहाँ नल गाडे भन्छौँ, त्यो चाहिँ त्यो स्यालो ट्युबवेलहरूमा पानी आएको छैन। अब पहाडतिर चाहिँ हजुरको कस्तो छ, मुहानहरू पानी नपरिसके पछाडि यो पानी पर्ने प्याटर्नले पनि र अरू खडेरी कारणले गर्दा पानीका साना मुहानहरू सबै सुकेका छन्। हामीले चाहिँ के गरेका छौँ भने पहाडमा अहिले धेरै जसो ठाउँमा हाम्रो विभागबाट काम भएको ठाउँमा खोलाबाट अथवा चाहिँ नदीबाट पानी पम्पिङ गरेका छौँ। ती साना मुहानहरूलाई भन्दा हामी ठुला आयोजनाहरूलाई चाहिँ अलिकति ध्यान दिएर ठुला आयोजना गर्न थालेका छौँ। त्यसो हुँदाखेरि चाहिँ पानीका जुन चाहिँ नियमित स्रोतहरू भइरहेको पानी चाहिँ पानी धेरै जहाँबाट पानी छ, खोला नदी त्यस्तोबाट तानेपछि चाहिँ त्योबाट खडेरीलाई एउटा पहाडी क्षेत्रमा खडेरीको जोखिमबाट चाहिँ एउटा बच्न सकिन्छ। अर्को तराईतिर चाहिँ हामीले स्यालो ट्युबवेल जहाँ जहाँ छ त्यहाँ चाहिँ साना साना स्केलका 200 घर 300 घरलाई हुने चाहिँ सानो सानो ओभर ट्याङ्क नबनाइकन डाइरेक्ट पम्प गरेर बोरिङबाट पम्प गरेर पब्लिकका सप्लाई गर्ने कामहरू पनि गरिरहेका छौँ। तराईतिरको चाहिँ जुन बोरिङ सुक्नु अवस्था छ त्यसको लागि चाहिँ अलिकति तल गइसकेपछि त्योभन्दा जहाँ जुन लेभलसम्म सुकेको छ त्योभन्दा तल्लो लेभलमा गएर बोरिङ गरेर हामीले डिस्ट्रिब्युट गरेका छौँ धेरै जसो ठाउँहरूमा।
यो वर्ष मध्य प्रदेशसँगै अन्य जिल्लामा पनि खडेरीको सम्भावना रहेको आकलन गरिएको छ। विगतका दिनमा जस्तो समस्या नहोस् भन्नका लागि जलस्रोत तथा सिँचाइ विभागले 3 वर्षे कार्ययोजना नै बनाएर काम अगाडि बढाएको छ।
अब यो वर्ष अहिले हामीले मन्त्रालय र इभन प्रधानमन्त्री कार्यालय र एनडीआरआरएममा यो कुराहरूमा व्यापक छलफल भएर गृह मन्त्रालयको अन्तर्गतमा रहेर पनि छलफल गएर अहिले हामीले यो मनसुनको प्रतिकार्य कसरी गर्ने, चाहे त्यो ड्राउटको कन्डिसन होस् चाहे त्यो फ्लड डिजास्टरको कुरा होस्, त्यसको अहिले हामीले पूर्व तयारीहरू गरेको छौँ। पूर्व तयारीको लागि हामीले फ्लडको लागि आफ्नै किसिमले प्लान गरेको छौँ भने अहिले स्पेसल्ली ड्राउटको कन्डिसनमा गत वर्षको प्रोग्रामहरू इम्प्लिमेन्टेसनमा छन् भने हामीले अहिले आएर चाहिँ हामीले तराई मधेसको लागि ड्राउट रेजिलियन्स स्ट्राटेजी बनाइरहेका छौँ। त्यो ड्राफ्ट सबमिट भइसक्यो, अब यसलाई हामी फाइनल गर्नेछौँ। त्यो ड्राउट रेजिलियन्स स्ट्राटेजी यानि कि त्यो खडेरी उत्थानशील रणनीति त्यो तयार गरेर यो किसिमको ड्राउटको कन्डिसन यो वर्ष पनि डिक्लेयर छ, नेक्स्ट इयर पनि आउन सक्ला, नेक्स्ट टु नेक्स्ट इयर पनि आउन सक्ला भने अब हामीले लङ टर्ममा हाम्रो तराईको सिचुएसन के छ, ग्राउन्ड वाटरको भण्डारण क्यापेसिटी कति छ, हामीले एक्सट्र्याक्सन कति गरिरहेछौँ, अब ग्राउन्ड वाटर छ भनेर ओभर एक्सट्र्याक्सन गर्नु पनि भएन होइन, त्यसको आकलन पहिला सुरु त हाम्रो डेटाहरू कति छ होइन। अब यो ग्राउन्ड वाटरको कुरा गर्दाखेरि ड्राउटको कन्डिसनमा ग्राउन्ड वाटरको एक्सट्र्याक्सन डिफ्रेन्ट वेबाट भएको छ। अब हामीले यहाँ सङ्घीय लेभलबाट पनि हामीले प्रोजेक्ट इम्प्लिमेन्ट गरेका छौँ, प्रादेशिक लेभलबाट पनि भएको छ भने स्थानीय तहबाट पनि भएको छ।
आपतकालीन रूपमा के गर्ने, मध्यकालीन के गर्ने, दीर्घकालीन रूपमा के गर्ने भनेर हामीले अहिले खडेरी उत्थानशील रणनीति ड्राफ्ट पेस भइसकेको छ। अब यसलाई हामी फाइनल गर्ने फेजमा छौँ। अब यो रणनीति अनुरूप कुन लेभलले के गर्ने, कसरी गर्ने, कहाँ कहाँ हामीसँग अलरेडी एक्सट्र्याक्टेड छ, कहाँ कहाँ इन्स्टल छ, कहाँ कहाँ सिस्टम छ, हामीले फर्दर डेभलप गर्नुपर्ने छ भनेर हामीले एउटा खाका, बजेट र प्लानिङ पनि यो वर्ष र आउँदो वर्षलाई पनि गरेको अवस्था छ।
वर्षा नहुँदा समयमा धान रोपाइँ हुन सकेको छैन भने मुहान सुक्दै जाँदा खानेपानीको हाहाकार छ। मधेसका बारा, पर्सा, रौतहट, सिराहा, धनुषा लगायतका जिल्लाको धेरै स्थानमा खानेपानीको समस्या छ। निर्माण सम्पन्न भएर सञ्चालनमा आउन नसकेका डिप ट्युबवेल सञ्चालन गर्ने, ट्रान्सफर्मर चोरी भएका स्थानमा नयाँ ट्रान्सफर्मर राख्ने, बिग्रिएका प्यानल बोर्ड मर्मत गर्ने लगायतका काम पनि अगाडि बढेका छन्।
आगामी वर्ष 250वटा ट्युबवेल चाहिँ त्यसको अनुगमन र त्यसको मोनिटरिङ गर्नको लागि डिप ट्युबवेल इन्स्टल गर्दैछौँ। त्यो पार्टिकुलर ठाउँमा हाम्रो ग्राउन्ड वाटरको क्यापेसिटी के छ त, कति एक्सट्र्याक्सन भएछ, कति हामीसँग क्यापेसिटी छ भनेर 250वटा इन्स्टल गर्दैछौँ भने आगामी वर्ष चाहिँ हामीले गत वर्ष भएको खडेरीको 8वटा जिल्लामा पनि त्यो कन्टिन्युस प्रोग्राममा छ। यो वर्ष जुन डिक्लेयर भएको छ यो ड्राउटको कन्डिसन आउन सक्ने, त्यसको लागि पनि हामीले करिब करिब 1 अरब 77 करोड रुपियाँ आगामी वर्षलाई है हामीले बजेट डिफ्रेन्ट तराईको 21वटै जिल्लामा हामीले डिफ्रेन्ट किसिमका ट्युबवेल्सहरू एउटा सिस्टम बनाउने, अर्को फङ्सनमा नभएकोलाई फङ्सनिङमा ल्याउने र केही नयाँ इन्स्टल गर्ने गरी 1 अरब 77 करोड रुपियाँ नयाँ अब नयाँ कार्यक्रमको रूपमा लगेको छौँ भने गत वर्षको ड्राउटको कन्डिसनमा भएका 8वटा जिल्लाहरूमा पनि सपोर्टिभ प्रोग्राम यो वर्ष पनि चालु छ, आगामी वर्ष पनि चालु रहन्छ।
विशेष त तराईका जिल्लाहरूलाई फोकस गरेर पहिला सञ्चालन नभएका ओभरहेड ट्याङ्कहरूलाई यो वर्ष सञ्चालन गर्ने गरेर चाहिँ हाम्रो करिब करिब 280वटा ओभरहेड ट्याङ्क चाहिँ बनेर बसेका तर सञ्चालन नभएका थिए, त्यस्ता आयोजनाहरूलाई सञ्चालन गर्ने गरेर यो वर्ष कार्यक्रममा चाहिँ यो आगामी आर्थिक वर्षको कार्यक्रममा त्यो चाहिँ कार्यक्रम छ, त्यसअनुसार पनि केही कार्यक्रमहरू त गर्न सकिन्छ। अर्को चाहिँ हामीले के गरेका छौँ, अहिले कन्टिन्युस रूपमा जहाँ जहाँ त्यस्ता समस्या आउन सक्ने ठाउँ छ त्यो ठाउँहरूलाई चाहिँ हामीले चाहिँ म्यापिङ गरेर त्यहाँ चाहिँ डिप बोरिङ चाहिँ गर्न थालिसकेका छौँ र गत साल पनि हामीले धेरै डिप बोरिङ गरेका थियौँ। त्यसले गर्दाखेरि पनि धेरै ठाउँमा अहिले समस्या आएको छैन। अब केही केही ठाउँमा त समस्या बाँकी नै छ। अब त्यस्तो ठाउँहरूलाई पनि हामीले रकम व्यवस्थापन गरेका छौँ। हाम्रो चाहिँ तराईमा दुईवटा अफिस छन्, वीरगन्ज र जनकपुरमा, अनि पूर्वको पश्चिमतिर बुटोल नेपालगञ्ज, कञ्चनपुरमा ती तराईका अफिस, अनि पूर्वमा इटहरीमा र विराटनगर। हामीलाई यी तराईका जुन अफिसहरू छन् ती अफिसहरूबाट काममा हामीले रकम व्यवस्थापन गरिसकेका छौँ। साथीहरूले त्यसको लागि तयारी गरिसक्नु भएको छ।
नेपाल जस्तो देशका लागि एल निनो प्रणाली गम्भीर चासो र चिन्ताको विषय हो। यसको असर समुद्रमा मात्रै होइन, खेतीबारीदेखि खानेपानीसम्म पर्छ। जोखिम क्षेत्र पहिचान गरी गरिने पूर्व तयारी तथा प्रतिकार्यले क्षति न्यूनीकरणमा मद्दत पुर्याउँछ।
हेर भाइ, स्टाइल भनेको आँट हो क्या, आँट। यसरी हाफ हेलमेट लगाएपछि पो स्टाइलिस प्याटर्न र क्युट फेस क्लियर देखिन्छ त। अब फुल हेलमेट लगाएपछि त को को कसले चिन्ने?
त्यो त हो।
मैले बाइक लिएर हिँडेपछि मात्रै पनि हेर्ने मान्छेहरूको लाइन होस् क्या, लाइन। मलाई हेर्नलाई क्राउड होस् क्या। यो चाहिँ राइडरहरूको सान हो क्या, सान हो। ल बस।
है यो या।
ओ सही हो, सही हो।
हाम्रो रकेट ब्रो त सुपरस्टार पो हो त।
ए रोक्नु रोक्नुहोस्, फुल हेलमेट किन नलाएको?
ओहो स्मार्ट सर, खोइ बाइकको कागजपत्र निकाली बक्सेस त।
मेरो छोरो पनि स्मार्ट बन्न खोज्थ्यो, ओभर स्मार्ट। फाइदा बिनाको फुर्तीलाई नै ठुलो फलिफाप सम्झिन्थ्यो मेरो बाबु। एक दिन मेरो मुटुको टुक्रासँग जोडिएको अन्तिम कल आयो। त्यो पनि मेरो बाबुको फोनबाट होइन, अस्पतालबाट। अहिलेसम्म म उसको हेलमेट हेरेर मात्रै उसको सम्झनामा बाँचेकी छु। म राम्रोसँग हेलमेट लगाएर बिस्तारै चलाउ भन्दा मान्दैन थियो। म आमा हुँ, मैले चाहिँ कुनै पनि आमाको कोख रित्तिएको म कहिले पनि हेर्न सक्दिनँ बाबु।
आमा, अबदेखि म हेलमेट मिलाएर लाउँछु, सबै नियम पालना गर्छु, सडकमा भद्रता र धैर्यता देखाउँछु। तपाईँले मेरो आँखा खोलिदिनु भयो आमा।
सडकमा संयम र सजगता नै सुरक्षित यात्रा हो।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
आजको अङ्कमा हामीले खडेरीको जोखिम र यसबाट हुन सक्ने समस्या समाधानका लागि सरकारको तर्फबाट भइरहेका पहललाई समावेश गरेर तयार पारिएको सामग्री तपाईँमाझ प्रस्तुत गऱ्यौँ। हवस् त आजका लागि कार्यक्रम विपद सुरक्षित नेपालको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।